Hospitality partner.
8848 Momo House, Fortitude Valley. Momoste.
Real estate partner.
Opal Property Group. Creating memories with you.
Sir नमस्ते।
नमस्ते sir.
Welcome to program Happy Show Australia.
Thank you, thank you so much sir. Thank you so much for having me.
तपाईँले यो प्रपर्टी मार्केटमा काम गर्न थाल्नुभएको एउटा लामो अनुभवले के भन्छ त? जस्तै ब्रिस्बेनको प्रपर्टी मार्केट त एक किसिमले बुम भइरहेछ नि, मान्छेहरूले भन्दाखेरि भन्छन् नि।
हो।
यसलाई तपाईँले कसरी हेर्नुहुन्छ? यसलाई पोजिटिभ हो कि यो नेगेटिभ हो?
होइन विजयजी, यसको दुई तिनवटा पाटोहरू छ। प्रपर्टी मार्केट मेरो आफ्नो बुझाइमा चाहिँ राइज हुनुको दुई तिनवटा पक्षहरू छ। जस्तै यो पहिलो फ्याक्टर चाहिँ इन्टर स्टेट माइग्रेटेड पिपुलहरू छन्। ब्रिस्बेनमा इन्टरनल मान्छेहरू चाहिँ धेरैजसो मान्छेहरू चाहिँ यहाँ चाहिँ माइग्रेट भएर आएका छन्। त्यस्तै अर्को स्किल माइग्रेन्ट पिपुलहरू पनि त्यस्तै छन्। जस्तै ब्रिस्बेनमा चाहिँ स्किल पिपुलहरू चाहिँ बढी आउनुभएको छ र हावापानीको हिसाबले पनि ब्रिस्बेन चाहिँ राम्रो मानिन्छ। अब त्यो दुई तिनवटा फ्याक्टरहरू छ। अनि त्यस्तै यहाँको लोकल गभर्मेन्टहरूले पनि अलिकति चाहिँ त्यो फेसिलिटिजहरू दिएको छ ओनर अकुपायरहरूलाई। जस्तै अब यो गभर्मेन्ट ग्रान्टहरू जुन 30,000 ग्रान्टहरू दिइराखेको छ, त्यसले गर्दाखेरि पनि प्रपर्टी राइज हुनुको रिजनहरू चाहिँ यिनीहरू हुन सक्छन्।
यति मात्रै हुन सक्छन् है?
अब अरू फ्याक्टरहरू पनि छन्। अब अरू फ्याक्टरहरू मैले भने, अब यो यसलाई चाहिँ सनसाइन स्टेट भन्छौँ हामीले, होइन? अब यो ओलम्पिक, अब यो ओलम्पिक पनि छ।
जहिले सनी हुन्छ।
अब यो ओलम्पिक 2032 को ले गर्दाखेरि यहाँको गभर्मेन्टले बिलियन बिलियन खर्च गरिराखेको, रेलवे स्टेसन होइन, पब्लिक ट्रान्सपोर्टहरू चाहिँ, बाटोघाटोहरू चाहिँ यिनीहरूले म्यासिभ अपग्रेड गर्दैछ, बिलियन बिलियन खर्च गर्दैछ। ओलम्पिकको तयारी पनि अब कम्पेरिटिभली मेलबर्न, सिडनी हेरेर त यो त अझै गाउँ नै हो ब्रिस्बेन।
तिमीहरू आओ, हामीहरू घर किन्ने वातावरण बनाउँछौँ भने जस्तो कुरा आयो, होइन?
एक्ज्याक्टली। अब त्यो हुँदा पनि फेरि अफोर्डेबिलिटीको प्रश्न आउँछ मान्छेहरूको, होइन? अब अफोर्डेबिलिटीको के प्रश्न आउँछ भने अब योभन्दा 4 वर्ष अगाडि ब्रिस्बेनको प्रपर्टी कस्तो थियो, त्यसको मूल्य कति थियो भन्ने कुराहरू पनि हुन्छ। अब मान्छेले अहिलेको जुन प्रपर्टी राइज छ ब्रिस्बेनको, अब त्यो सिडनीको हाराहारी पुगिसकेको छ।
जस्तै कोही एउटा मान्छे तपाईँको उसको फाइनेन्स एप्रुभ भइसक्यो। होइन, फाइनेन्स एप्रुभ भइसक्यो, त्यसपछि तपाईँहरूसँग आउँछ, तपाईँहरूले घर बिक्री गर्ने, खरिद गर्ने, किनबेच गरिदिने काम गर्नुहुन्छ, प्लस घरहरूको म्यानेजमेन्ट गर्ने कामहरू, प्रपर्टी म्यानेजमेन्टको काम पनि गर्नुहुन्छ। एउटा कुनै होम बायर तपाईँहरूसँग आउनुभन्दा अगाडि उसले के के कुरामा चाहिँ ध्यान दियो भने अथवा ध्यान दिनुपर्छ?
हो, एकदमै राम्रो प्रश्न हो यो, होइन? अब हामीले पनि यो प्र्याक्टिकल नलेज लिने हो भने हामीले चाहिँ सबभन्दा पहिलो कुरो क्याचमेन्ट भन्छौँ। जस्तै कुनै मान्छेहरू म प्रपर्टी लिन आउँदैछु ब्रिस्बेनमा भन्नुहुन्छ भने उहाँहरूको आफ्नो एरिया भोलि जस्तै काम कति नजिक छ, उहाँहरूको आफ्नो प्रोफेसन अनुसारको काम कति छ। जस्तै ब्रिस्बेन नर्थमा उहाँले प्रपर्टी लिनुहुन्छ र काम ब्रिस्बेन साउथ छ भने चाहिँ त्यसले मेक सेन्स गर्दैन। त्यसले चाहिँ ट्रान्सपोर्टेसन कतिको नजिक छ र आफ्नो बच्चाहरूको चाइल्ड केयरदेखि लिएर कामको ड्युरेसन, किनभने duration one of the best के अरे ठुलो म्याटर हो जस्तो लाग्छ मलाई चाहिँ। किनभने अब हजुर एभ्री डे चाहिँ 1 घन्टा चाहिँ ट्राभल गरिराख्नुहुन्छ भने त तपाईँले दिनमा चाहिँ 2 घन्टा त ट्राभल टाइम नै इन्भेस्ट गर्नुभएको हुन्छ, होइन? अब त्यो चाहिँ कस्तो ठाउँमा कहाँ लिने भन्ने कुराले चाहिँ तपाईँको त्यो
होइन, मैले कहाँ लिने भन्दा पनि जस्तै म घर किन्न आएँ भन्ने तपाईँकोमा तपाईँहरूले के सोच्नुहुन्छ कि विजयजी, तपाईँ घर किन्नुभन्दा आउनुभन्दा अगाडि यो यो कुराहरू चाहिँ तपाईँले बुझेर आउनुभयो भने तपाईँलाई नि सजिलो, हामीलाई नि सजिलो भन्ने चाहिँ के हुनसक्छ?
पहिलो कुरो त यो त्यो प्रश्नमा त पहिला फाइनेन्स नै भयो पहिला, किन छोरो
फाइनेन्स त अघि मैले भनिसकेँ, एप्रुभ भइसक्यो।
हो, फाइनेन्स एप्रुभ भइसकेपछि पहिलो कुरो अब रेडियस एरिया, कुन चाहिँ एरिया छ, अब high profile low profile suburb, आफ्नो अफोर्डेबिलिटी, फेरि त्यही प्रश्न आउँछ। अब हजुरले जस्तै ठमेलमा घर किन्नु, न्यु रोडमा घर किन्नु र एउटा ब्रिस्बेनको क्लोजेस्ट सिटीमा अफोर्डेबिलिटीको प्रश्नहरू आउँछ। अब कति सम्मको कपासिटी छ, जसलाई पनि सिटीको नजिक त अफोर्डेबिलिटीको प्रश्न नै हुन्छ होइन। अब त्यसले चाहिँ आफ्नो एरियालाई नै सबभन्दा ठुलो कुरो हुन्छ र अलिकति हाई सबर्ब प्रोफाइलमा चाहिँ हाई प्रोफाइल सबर्ब कुन अर्थमा मानिन्छ भने अब हामी एसियन बस्तीहरूलाई एसियन नै खोजिरहेको हुन्छौँ, कुन बस्ती चाहिँ अलिकति नयाँ ग्रोथ एरियाहरू भइरहेको छ होइन, कतिपय एरियाहरू नयाँ स्कुलहरू त्यही अनुसारको स्ट्रक्चर डेभलप भइरहेको हुन्छ, चाइल्ड केयरहरू त्यसरी नै डेभलप भइरहेको हुन्छ। अब त्यो एरियाले चाहिँ हामीले चाहिँ दुई चारवटा फ्याक्टरहरू हेर्छौँ। नम्बर 1 क्याचमेन्ट एरिया, तपाईँको क्याचमेन्ट हुनु पर्यो, तपाईँको अफोर्डेबिलिटी एरिया हुनु पर्यो, अलिकति पपुलेसन ग्रोइङ भएको एरियामा नै नयाँ आउने मान्छेहरूलाई चाहिँ हामीले चाहिँ त्यस्तो एरियाहरूमा रिकमेन्डेड गर्छौँ। अब फेरि क्विन्सल्यान्ड अलिकति फ्लडिङ एरियाहरू पनि छ। अब त्यो फ्लडिङ एरियाहरूले गर्दाखेरि कतिपय ठाउँहरूमा हामी चाहिँ त्यो एरियाहरू पनि एडभाइस गर्छौँ, कुन चाहिँ एरिया चाहिँ बढी फ्लडिङ रिस्कहरू छ, अलिकति फ्लडिङ रिस्क फ्री भएको ठाउँहरू चाहिँ
भनेपछि हामी यसरी बुझौँ न त।
हजुर।
कोही मान्छे घर किन्नुभन्दा अगाडि उसले बुझ्नुपर्ने मुख्य मुख्य कुराहरू आफ्नो बजेट हेर्नु पर्यो।
बजेट त अफकोर्स हजुर।
अनि बजेट, अब बजेट थोरै छ, अब सिटीमा किन्छु भन्न पाएन, बजेट हेर्नु पर्यो।
पाएन।
दोस्रो चाहिँ आफ्नो काम कहाँ छ त्यो पनि विचार गर्नु पर्यो, आफ्नो परिवार कत्रो छ विचार गर्नु पर्यो, कत्रो ल्यान्ड चाहिने हो त्यो बजेटमा अट्ने, त्यो सबै बुझेर चाहिँ अब रियल इस्टेटमा गयो भने चाहिँ रियल इस्टेटलाई नि काम गर्न सजिलो भयो, उसले पनि तुरुन्त घर पायो।
हो, त्यो एकदमै सही हो, सही भन्नुभयो हजुर।
जस्तै अहिले अब यो जुन रियल इस्टेट एजेन्टमा यति धेरै मान्छेहरू आइरहनु भएको छ होइन, सबैजना चाहिँ रियल इस्टेट बिजनेसहरू गरिरहनु भएको छ, उहाँहरूसँग जस्तै तपाईँहरूसँग नै हामीले घर किन्न चाहिँ किन आउनुपर्छ?
हजुर,
सिधै त्यो बेच्ने मान्छेकोमा गएर त्यस्तो पाइँदैन?
होइन, पाइन्छ। रियल इस्टेटको एउटा हामीले बुझ्न पर्ने कुरा भनेको रियल इस्टेटमा दुई थरीको सिस्टम हुन्छ, एउटा बायर एजेन्ट हुन्छ, एउटा सेलर एजेन्ट हुन्छ। अब हामीहरू कोही मान्छे घर किन्न, बाहिरबाट घर किन्न आउँदै हुनुहुन्छ अथवा यहीँ भएको मान्छेहरूले घर बेच्न खोज्दै हुनुहुन्छ भने पनि त्यसले चाहिँ काम गर्छ। जस्तै कुनै हजुरको एउटा घर छ, ल अब हजुरले घर बेच्न खोज्दै हुनुहुन्छ भने चाहिँ हामीहरूले चाहिँ त्यो घर बेच्नको लागि चाहिँ हामी एज अ सेलर एजेन्टको रूपमा हामी सेल गर्छौँ। कोही मान्छेहरू घर किन्न आउँदै हुनुहुन्छ भने चाहिँ त्यो चाहिँ बायर एजेन्टले काम गर्नुहुन्छ। जस्तै अब कतिपय हामीहरूले हाउस एन्ड ल्यान्ड प्याकेज पनि गर्छौँ होइन। हाउस एन्ड ल्यान्ड प्याकेज चाहिँ नयाँ डेभलपिङ ठाउँहरूमा, नयाँ बस्तीहरूमा ल्यान्ड रिजर्भेसन गरेर अनि बिल्डरहरू लगाएर हामी घर पनि बनाउँछौँ। अब त्यो चाहिँ आउने नयाँ कस्टमरहरूलाई चाहिँ हामीले एउटा अब अहिलेको क्राइसिस छ, अहिले अब तपाईँ कुनै पनि प्रपर्टी किन्न खोज्नुभयो कुनै एरियामा भन्यो भने मिनिमम पनि 10-15 जनाको इन्सपेक्सन, एउटा प्रपर्टी इन्सपेक्सन हुन्छ। अब बाहिर इन्ट्रेस्टेडबाट कोही मान्छेले घर किन्न खोज्दै हुनुहुन्छ भने चाहिँ कतिपय उहाँहरूले चाहिँ बाहिर एजेन्ट लगाएर पनि आफ्नो घरहरू किन्न चाहिँ एसिस्ट गर्नुहुन्छ, किनभने उहाँहरू विभिन्न कारणले गर्दाखेरि घर हेर्न आउनु पनि पाउनुहुन्न। अनि त्यसको लागि चाहिँ उहाँहरूले चाहिँ बायर एजेन्टको रूपमा पनि गर्नुहुन्छ। अब सेलिङको मैले हजुरलाई भनिहालेँ, सेलिङ प्रडक्ट के अरे सजिलो छ। सेलिङ प्रडक्ट अब एउटा करेन्ट मार्केट भ्यालुएसन अनुसारको एउटा एप्रेजल गर्छौँ, हजुरकै जस्तै सिमिलर प्रपर्टीहरू कसरी बिक्री भइरहेको छ भनेर चाहिँ हामीले एउटा एप्रेजल रिपोर्ट बनाएर अनि आफ्नो कम्पनी अनुसारको कमिसन स्ट्रक्चरहरू राखेको हुन्छ, त्यही अनुसारको चाहिँ सेलिङ गर्छौँ।
8848 Momo House, Fortitude Valley. Namaste.
हामी ओपल प्रपर्टी ग्रुप तपाईँको सपनाहरूलाई जोडेर यादगार पलहरू बनाउँछौँ। हाम्रा थपिएका हातहरू र जोडिएका साथहरूले तपाईँका हरेक पाइलामा साथ दिनेछौँ। We buy, sell, build, invest and rent. Opal Property Group, मिठा यादहरू बुन्दै।
तपाईँहरूको ओपल प्रपर्टी ग्रुप, म किन ओपल प्रपर्टी ग्रुपमा आउने भन्यो भने तपाईँले मलाई के दिनुहुन्छ ताकि म जहाँ गए पनि हुने हो कि अथवा सेम हो कि फरक केही छ?
हजुर, हजुर, हामी हो, एकदमै राम्रो प्रश्न हो। अब यो रियल इस्टेट मार्केट भनेको अब यो प्रडक्टमा मैले भने हामी ओपल प्रपर्टी ग्रुपले एउटा प्रपर्टी म्यानेजमेन्ट गर्छौँ, एउटा रेन्टल म्यानेजमेन्ट गर्छौँ।
त्यो त अरूले नि गर्छन्।
हजुर, अरूले पनि गर्छन्। अनि जस्तै हामी ओपल प्रपर्टी ग्रुपले सेलिङ र हाउस एन्ड ल्यान्ड प्याकेज काम पनि गर्छ। तर ओपल प्रपर्टी ग्रुप अरूभन्दा किन फरक छ भने एउटा कुनै पनि प्रपर्टी कसैले किन्नु भनेको त्यो एउटा त्यसमा हरेक चिजहरू रहन्छ, एउटा ठुलो पैसा लगानी गरिरहेको हुन्छ, त्यसमा इमोसनल पार्टहरू हुन्छ। हामी चाहिँ त्यसको लागि चाहिँ हामी त्यो प्रपर्टीको लागि चाहिँ हामी एकदमै एक्सपिरियन्स छौँ। हामीलाई फाइनेन्स, हामी एज अ फाइनेन्स एडभाइजर त होइनौँ, तर हामीले चाहिँ एउटा फाइनेन्स जो कन्ट्र्याक्ट गर्नुपर्ने पिपलहरू हुनुहुन्छ उहाँहरूलाई फाइनेन्स एडभाइजरको चाहिँ गर्नुदेखि लिएर त्यो प्रपर्टी निड्सको लागि चाहिने सबै एडभाइसहरू चाहिँ हामीले चाहिँ राम्रोसँग पहिला बताइदिन्छ। हाम्रो एउटा व्यापार भन्दा पनि एउटा आफ्नो कम्युनिटीको लागि चाहिँ पहिलो चाहिँ उहाँहरूलाई हाम्रो प्रडक्ट र हाम्रो विश्वसनीयता एथिक्समा चाहिँ पहिला विश्वास गर्नु पर्यो। हामी एउटा एथिक्समा काम गर्छौँ होइन। हामीले ओपल प्रपर्टी ग्रुपले जहिले पनि एउटा इमान्दारितासँग कुनै क्लाइन्टहरूको जस्तै आफूले एउटा प्रडक्ट बेच्नु मात्रै भन्दा पनि आफ्नो एउटा एथिक्स र इमान्दारिता छ उहाँहरूलाई स्क्रचदेखि ह्यान्डओभर, कुनै घर बनाउनु पर्ने छ कुनै क्लाइन्टको भने पनि हामी ह्यान्डओभरसम्म साथ दिन्छौँ।
न्यू होम बायरहरूले एकदमै बुझ्नुपर्ने कुराहरू जस्तै घर बनाउनु अगाडि यही कुराहरूमा ध्यान दिनुहोस्, बनाइसकेपछि पनि त त्यहाँ टुटफुट आउला के होला, त्यसको वारेन्टीका कुराहरू होला, इन्सुरेन्सका कुराहरू होला, यी के के छन्?
हो, अब कुनै पनि घर नयाँ घर बनाउँदै हुनुहुन्छ भने यहाँ पनि गभर्मेन्टको एउटा पोलिसी राखेको हुन्छ। अब कतिपय एउटा अस्ट्रेलिया क्विन्सल्यान्ड गभर्मेन्टको मिनिमल पनि कुनै घरको फाउन्डेसन मिनिमम पनि एउटा वारेन्टी हुन्छ, त्यसको चाहिँ 6.5 वर्ष चाहिँ स्ट्यान्डर्ड वारेन्टी राखेको हुन्छ। र कतिपय बिल्डरहरूले चाहिँ एउटा टर्म्स कन्डिसनमा अप टु 40 इयर्ससम्म चाहिँ टर्म्स कन्डिसन राखेको हुन्छ। जस्तै अब घर बनाउने बित्तिकै हजुरले घर बनाउनु भयो, हजुर इन्ट्रेस्टेडमा हुनुहुन्छ, तर त्यो घरको चाहिँ अब बसेको 6 महिनामै पानी चुहिन थाल्यो, कार्पेटहरू बिग्रिन थाल्यो भने चाहिँ त्यसको चाहिँ मिनिमल स्ट्यान्डर्ड क्विन्सल्यान्डमा चाहिँ 1 वर्ष चाहिँ उनीहरूले जेनरल मेन्टेनेन्स र हरेक चिजहरू बिल्डरले राखेको हुन्छ। अब कुनै ऊहरू 6.5 वर्षसम्मको एउटा फाउन्डेसनको चाहिँ फाउन्डेसन भोलि फ्लोरिङहरू गयो, रुफहरू के अरे गयो, प्लम्बिङ पानी रसाएर गयो भने पनि त्यो एउटा पाटोहरू चाहिँ रहन्छ। अनि अब त्यसमा पनि अब हाम्रो जस्तै घर बनायो, अब शङ्का लाग्यो कुनै क्लाइन्टलाई चाहिँ अब घर बनाएर यो प्रपर वेबाट जुन हामीले कन्ट्र्याक्ट गरेको अनुसारको चाहिँ घर बनायो कि बनाएन चेक गर्ने प्रविधि के हो भन्दाखेरि चाहिँ क्लाइन्टहरूले इन्डिभिजुअल के अरे बिल्डिङ एन्ड पेस्ट इन्सपेक्टर लगाउन सक्नुहुन्छ होइन। बिल्डिङ एन्ड पेस्ट इन्सपेक्टर भनेको चाहिँ उहाँहरूले थर्ड पार्टी इन्सपेक्टर लगाउन सक्नुहुन्छ। त्यो घरको फाउन्डेसन हामीले भनेको कन्ट्र्याक्ट अनुसारको मेटेरियल्सहरू हालेको छ कि छैन, प्रडक्टहरू छ कि छैन भनेर उहाँहरूले घर आफूले ह्यान्डओभर गर्नुभन्दा अगाडि उहाँहरूले थर्ड पार्टी इन्सपेक्टर लगाएर पनि घर आफूले चेक गर्न सक्नुहुन्छ।
त्यो त एउटा अविश्वासको कुरो भइगयो नि त फेरि, होइन?
होइन, अविश्वास पनि हो, तर फेयर कुरा पनि भयो त्यसको लागि चाहिँ।
किनभने
किनभने कसैले शङ्का गर्न चाहनु लागेको छ भने हामीले त्यो सर्भिस पनि त हो एक किसिमले होइन। तपाईँहरूलाई अझै यो विषयमा ट्रान्सप्यारेन्ट हुनु छ भने तपाईँहरूले थर्ड पार्टी लगाउनुहोस् भनेर हामीले नै एडभाइस गर्छौँ। तर त्यो चाहिँ अब हजुरले भन्नुभएको जस्तो एउटा
कस्तो भने हामी केही बिगारिदिन पनि सक्छौँ, त्यही भएर चाहिँ एउटा इन्सपेक्सन गर्ने मान्छे पनि राख, त्यसको बेग्लै पैसा पनि तिर्नु पर्यो नि त फेरि।
हजुर, पैसा तिर्न पर्यो। तर त्यो हजुरले यस्तो पनि हुन्छ विजयजी, किन हामी आफै पनि हामी त एजेन्सी हौँ होइन, एउटा बिल्डरले बनाउँछ, हामीलाई पनि कतिपय मेटेरियल्स थाहा हुँदैन, के मेटेरियल्स हालिरहेछ थाहा हुँदैन। हजुरले घरको 4 लाख 5 लाख रुपियाँ खर्च गर्नुहुन्छ भने 500-600 डलर खर्च गरेर त्यसलाई पिस अफ माइन्ड गर्नको लागि त्यो चाहिँ हामी रेकमेन्डेड नै गर्छौँ। किनभने भोलि ओपल प्रपर्टीले बनाइदिएको घर यस्तो बिगारिदियो उस्तो बिगार्नु भन्नुभन्दा पनि पानी चुहियो होइन, त्यो फेरि त्यो हेर्नु पनि पर्छ।
पानी चुहियो भन्ला।
कतिपय बाई मिस्टेक कुनै बिल्डरले गर्न नचाहे पनि उनीहरूले कतै मिस्टेक देख्यो भने त्यसलाई चाहिँ कम्प्लिट उनीहरूले त्यसको चाहिँ रेस्पोन्स गरेर बनाइदिन्छ।
8848 Momo House, Fortitude Valley. Namaste.
We at Opal Property Group.
Build your dreams, and we are growing to serve you better. We buy, sell, build, invest and rent. Opal Property Group, creating memories with you.
अहिले हाम्रो यो ब्रिस्बेनमा घरहरूको तपाईँको यो प्रोपर्टीको क्षेत्रको अनुभवले के भन्छ, कत्रो ट्रान्ज्याक्सन हुन्छ यहाँ मन्थली रूपमा, केही त्यस्तो डाटा छ तपाईँसँग?
भन्नाले कस्तो?
जस्तै अब घरको किनबेच गर्ने होइन, एउटा ट्रान्ज्याक्सन त छ नि त यहाँ, एउटा एमाउन्ट होला अथवा घरको चाहिँ यतिवटा वटा भन्ने होला, केही छ तपाईँसँग त्यस्तो डाटा?
हामीसँग त्यस्तोको चाहिँ हाम्रो एउटा
जस्तै एक हरेक महिना ब्रिस्बेनमा
कति क्लियरेन्स प्रपर्टीहरू छ, कति
3000 प्रपर्टी चाहिँ किनबेच हुन्छ, यति मिलियन हुन्छ, त्यस्तो केही छ?
हो, यसको डाटा चाहिँ हामीले कसरी लिन सकिन्छ भने सकिन्छ, त्यो हाम्रो एउटा कोर लजिक सिस्टम छ। हामीले त्यो कोर लजिक सिस्टमबाट अब प्रत्येक सबर्बमा एउटा सबर्बमा कति प्रपर्टीहरू के अरे प्रपर्टीहरू लिस्टिङमा बसिरहेको छ, कति होल्डिङमा क्लियरेन्स भएको छैन। र अब त्यो हजुरले भन्नुभएको थियो होल क्विन्सल्यान्डको क्लियरेन्स गर्न चाहिँ त्यो डाटा राम्रोसँगै रिसर्च गर्नुपर्छ। तर हामी चाहिँ अब एउटा सबर्बमा बसेर काम गर्ने भएकोले जस्तै अब हामी नर्थ लेक्स बस्दैछौँ अथवा ग्रिफिन बस्दैछौँ, म्याङ्गो हिल बस्दैछौँ, कुनै सबर्बको डाटामा कतिवटा प्रपर्टीहरू महिनामा क्लियरेन्स भइरहेको छ, कतिवटा सेलमा भएको छ, कतिवटा सोल्ड भयो, कति समय त्यो प्रपर्टीहरू होल्डमा भयो भन्ने कुरा चाहिँ हामीले बकाइदासँग क्लाइन्टहरूलाई क्लियरिफाई गर्न सक्छौँ। र अनि मार्केटमा अब जस्तै तपाईँले म्याङ्गो हिल सबर्बमा मिडियन रेन्ज घरको मूल्यहरू कति छ अहिलेको करेन्ट आजको दिनसम्मको, यो अहिले यति ऱ्यापिड चेन्ज छ, इन्क्रिजिङ प्राइसहरू छ, त्यसले चाहिँ धेरै नै फरक पारिरहेको हुन्छ। हामीले चाहिँ त्यो डाटा पनि क्लाइन्टलाई दिन सक्छौँ।
जस्तै ल भनिदिनु न त, तपाईँले अहिले यो भनिहाल्नुभयो नर्थ साइडमा तपाईँहरूले काम गरिरहनु भएको छ ब्रिस्बेनमा।
हजुर।
ब्रिस्बेनको नर्थ साइडको प्रपर्टीको चाहिँ भ्यालुएसन, प्रपर्टीको चाहिँ त्यो मन्थली कस्तो ट्रान्ज्याक्सन हुनसक्छ?
मन्थली ट्रान्जेक्सनको हिसाब हेर्नुहुन्छ भने, पर्सेन्टेज ग्रोथको हिसाबले हेर्नुहुन्छ भने लास्ट इयर 2023 टु 2024को 11देखि 17%ले प्रत्येक सबर्बमा राइज भएको छ प्रत्येक सबर्बहरू। तर सबै सबर्बहरू त्यही त्यही रेसियोले पनि जाँदैन। जस्तै अब कतिपय हाई डिमान्डिङ सबर्ब, मैले अघि पनि भने, हाई सबर्ब डिमान्डिङ सबर्बहरूमा तपाईँको राइज भइरहेको हुन्छ। अब तपाईँको अहिलेको मोस्टली ब्रिस्बेन नर्थको कुन कुन एरियाहरू चाहिँ पपुलर छ भन्ने हिसाब गर्नुहुन्छ भने अब धेरै सबर्बहरू छन्। अफोर्डेबिलिटीको प्रश्न फेरि मैले त्यही नै कुरा गरेँ। अब कैयौँ सबर्बहरू अब यो Griffin, mango hill, north lakes जस्तो प्रपर्टीहरू चाहिँ अब त्यो अफोर्ड गर्नै नसक्ने भइसकेको छ। अब तपाईँको मिडियन रेन्ज नै तपाईँको 9 लाख भएको छ। चार कोठे कोठा चाहिँ घर चाहिँ सिङ्गल स्टोरी घरहरू चाहिँ तपाईँको मिडियन रेन्ज नै एप्रोक्स चाहिँ 900,000 केबाट स्टार्टिङ हुन्छ। अब अहिले चाहिँ यो मोरेफिल्ड, कबुलचर पनि अलमोस्ट क्राइसिस अवस्थामा छ ब्रिस्बेन नर्थको प्रपर्टीको एरियाहरू। अब त्यो एरियाहरूमा चाहिँ अब हामी नेपाली कम्युनिटी अथवा अरू एसियन ब्याकग्राउन्ड कम्युनिटीहरूको मान्छेहरूले चाहिँ त्यो एरियातिर चाहिँ प्रपर्टीको अफोर्डेबिलिटीको हिसाबले नै होला बढी चाहिँ त्यो एरिया चाहिँ रुचाउनुहुन्छ।
जस्तै यो सबर्बमा चाहिँ घर किन्यो भने चाहिँ मालामाल हुन्छ है भन्ने तपाईँहरूको त केही रिसर्च होला नि त?
हुन्छ।
यो सबर्बमा तपाईँहरू घर किन्नुहोस्, एकदमै राम्रो छ भन्ने कुन सबर्ब छान्नुहुन्छ तपाईँले भन्नुहुन्छ क्लाइन्टलाई प्रायः?
मैले अहिले म आफू पनि ब्रिस्बेन नर्थमा बढी मेरो कस्टमरहरूलाई काम गर्ने भएको हिसाबले गर्दाखेरि पनि र अब दुई थरीको हुन्छ विजयजी, एउटा ओनर अकुपायर क्लाइन्ट हुनुहुन्छ, एउटा चाहिँ इन्भेस्टर हुनुहुन्छ। मैले इन्भेस्टरको लागि तपाईँहरूलाई ल म प्रपर्टी किन्ने सोचमा छु, तर कुन एरियामा प्रपर्टी किन्ने होला भन्ने एडभाइस गर्नुहुन्छ भने चाहिँ म चाहिँ ब्रिस्बेन नर्थको कबुलचर एरिया चाहिँ बढी फोकस गर्छु, किनभने त्यहाँ धेरै रिजनहरूले क्यापिटलाइज हुन सक्ने सम्भावनाहरू छ। जस्तै अब त्यहाँ अहिलेको यही ओलम्पिक के थिमले गर्दा पनि हो कि अब त्यहाँ यिनीहरूले 3 लाख पपुलेसनहरू अहिले अपग्रेड गर्दैछ, त्यही अनुसारको हस्पिटल अपग्रेड गर्दैछन्, त्यही अनुसारको युनिभर्सिटीहरू अपग्रेड गर्दैछन्, रोड एक्सपान्सन गर्दैछ, रेलवे स्टेसनहरू अपग्रेड गर्दैछ। अब हाम्रो क्यापिटल, प्रपर्टी क्यापिटल हुने भनेकै त्यही इन्फ्रास्ट्रक्चरले नै हो, होइन?
त्यस्तै धेरै मान्छेहरूको चाहिँ भनाइ के छ भने यो प्रपर्टी मार्केट यति बढ्नु कुनै आधारै छैन।
हजुर।
होइन, कुनै आधारै छैन। हिजो अस्तिसम्म चाहिँ एकदम सस्तो पाइरहेको, एक वर्षपछि यति डबलै जस्तो भइरहेछ कतिपय ठाउँहरूमा। यसलाई एकदम कन्ट्रोल गर्ने, नियन्त्रण गर्ने, यसरी जानु हुँदैन भन्ने निकाय छ कि छैन यहाँ?
यसको अब त्यो लेभलसम्मको कपासिटीको चाहिँ मैले पनि एन्सर गर्न सक्दिनँ विजयजी, होइन?
तर इन्फर्मल
होइन, हाम्रो यसमा चाहिँ मेरो आफ्नो बुझाइमा चाहिँ यसलाई चेन रोक्ने भनेको ब्याङ्किङ सेक्टर हो। किनभने जस्तै एउटा कुनै प्रपर्टी हजुरले हजुरको प्रपर्टी ल मलाई 2 मिलियनमा बेच्नुहोस् भनेर त पाउनुहुन्न। यहाँ त एउटा चेन भनेको भ्यालुएसन हो, होइन? त्यो भ्यालुएसन कसले गर्छ भन्दाखेरि चाहिँ ब्याङ्किङ सेक्टरले गर्छ। ब्याङ्कले पनि हेर्छ गएर, होइन? ब्याङ्कले हेर्छ। अब त्यो नेसेसरी अथवा अननेसेसरी ग्रोथ भइरहेको हो भन्ने पाटोको चाहिँ अब किन ग्रोथ भइरहेको छ भन्ने कुरा चाहिँ अब म जस्तो सानो एउटा रियल इस्टेट एजेन्टले दिन सक्ने एन्सर त छैन। तर एउटा चेन गर्ने र त्यसलाई मोनिटरिङ गर्ने चाहिँ एउटा भ्यालुएटर चाहिँ ब्याङ्किङ सेक्टर नै हो। ब्याङ्कले गएर अब हाम्रै रिसेन्ट एक्सपिरियन्स 2 वर्ष अगाडि मोरेफिल्डतिर जसले जग्गा लिनुहुन्थ्यो, ब्याङ्किङ सेक्टरहरूले गएर, भ्यालुएटरहरू गएर त्यो जग्गाको भ्यालुएसन नै गर्नु हुँदैन थियो। तर अहिले त्यही भ्यालुएटरहरूले जति एउटा 300 स्क्वायर मिटरको जग्गाको 5 लाख परे पनि त्यही ब्याङ्किङ सेक्टरले नै भ्यालुएसन गरेको छ। अब त्यसको आधार चाहिँ मैले पनि त्यसको एन्सर चाहिँ एकिन कसरी जान्छ भने मैले पनि मेसो पाउँदिनँ।
होइन, हाम्रो यो इन्फर्मल कुराकानी।
हजुर।
जस्तै यस्तो कुराहरू हामीहरूको नेपालिज कम्युनिटीहरूमा कति कुराहरू एकदम के होला भन्ने भइरहेको हुन्छ। जस्तै अर्को एउटा कुरा के छ भने जस्तै घरको भ्यालुएसन हुन्छ नि, जुन रेट कार्डमा आउँछ नि, रेट कार्ड हामी पैसा तिर्छौँ नि हरेक 2-3 महिनामा, 500, 1000 कति कति तिरिरहेको हुन्छौँ नि। त्यहाँ एउटा घरको भ्यालुएसन भनेर लेखेको हुन्छ क्या, जग्गाको भ्यालुएसन।
हजुर हजुर
त्यो जम्मा 1-1.5 लाख रुपियाँ मात्रै हुन्छ, तर जग्गाको मूल्य चाहिँ 5 लाख 6 लाख पुगिसकेको हुन्छ। त्यो के आधारमा हुन्छ?
होइन, त्यो चाहिँ हरेक काउन्सिलले दिने एउटा भ्यालुएसन हुन्छ। अब हजुरले जस्तै मोरेटन बे काउन्सिलले एउटा आधार बनाउँछ, त्यो जुन त्यही आधारमा हामीले चाहिँ रेट्स बुझाउँछौँ। रेट्स भनेको जग्गाको कर तिर्छौँ, होइन त? त्यो हजुरहरूले त्यहाँ आउने, मेरो बुझाइमा त्यहाँ आउने रेट्स चाहिँ थोरै देखिन्छ।
धेरै थोरै हुन्छ।
धेरै नै थोरै देखिन्छ। जुन त्यो चाहिँ काउन्सिल भनेको हाम्रो मालपोत कार्यालय भनौँ न, होइन? नेपालको मालपोत कार्यालयको एउटा कर तिर्नेकोले भ्यालुएसन 2-2 वर्षमा तिनीहरूले रिभ्यू गर्छन्, त्यो रिभ्यू गर्छन्। तर सेलिङ प्रडक्ट चाहिँ त्यो त्यही जग्गाको मूल्य हेर्ने हो भने त्यो 2 लाख 3 लाखको फरक पर्छ, होइन? अब त्यो चाहिँ फरक हुन्छ। एउटा जुन अफिसियल काउन्सिलले गर्ने भ्यालुएसन र भोलि मार्केट क्यापको प्राइस चाहिँ फरक पर्छ।
अब एउटा भनाइ छ नि मान्छेहरूको चाहिँ हरेक कुराको चाहिँ पोजिटिभ र नेगेटिभ पक्ष हुन्छ भन्छन् नि।
हजुर।
जस्तै प्रोपर्टी मार्केटको चाहिँ 10 रेड फ्ल्याग हुन्छ नि, 10वटा चाहिँ एकदम नराम्रो चिजहरू के के हुन सक्लान् तपाईँको विचारमा?
हजुर, प्रपर्टी मार्केटको नराम्रो पक्षहरू भनेको यो जुन प्रपर्टी मार्केट हजुरले ब्रिजबेनकै केस हेरौँ, योभन्दा 6 वर्ष अगाडि हेर्नुहुन्छ भने प्रपर्टी मार्केट कुनै पनि भ्यालु थिएन। म आफैले 2014-15तिर प्रपर्टी लिँदाखेरि त्यसको भ्यालु त्यही वर्षमा मैले 2 वर्षपछि त्यही मूल्यमा बेचौँ भन्यो भने पनि त्यो अवस्था त्यो राइज हुने सम्भावना थियो।
यो नर्थ लेकतिर पनि खासै घरहरू नै थिएन नि पहिले।
हो, मेरो आफ्नो प्र्याक्टिकल नलेज, म त्यसको एनालाइसिस र ऊ त होइन, तर मेरो आफ्नो बुझाइले जो मान्छेहरूले क्विन्सल्यान्डमा धेरै प्रपर्टी पोर्टफोलियो बनाउनु भएको छ, मेरो आफ्नो बुझाइमा यदि जो मान्छेले पाँचवटा छवटा प्रपर्टी किनेर सँगाली राख्नु भएको छ, यो चाहिँ कुनै न कुनै बेलामा चाहिँ लङ टर्म राख्नुभन्दा हजुरहरूले चाहिँ यो प्रपर्टीहरू क्लियरेन्स गर्दाखेरि राम्रो हुन्छ। जुन मार्जिनले तपाईँहरूले प्रफिट निकालिराख्नु भएको छ, त्यो प्रपर्टी मार्जिन निकाली सधैँ रहन सक्छ भन्ने हुँदैन। हामीले इक्जाम्पलको रूपमा मेलबर्न प्रपर्टी मार्केट हेर्नुपर्छ अहिलेको केसमा, होइन? मेलबर्न प्रपर्टी मार्केट अहिले कसरी शून्य अवस्थामा झरेको छ भन्ने कुरा चाहिँ हामीले क्लियर हुनुपर्छ। यो प्रपर्टी मार्केट सधैँ बाढीको भेल जस्तो नरहन सक्छ। जुन तपाईँहरूले एउटा बाढीको भेलमा एउटा समय ग्र्याब गरेर प्रफिट मार्जिन निकाल्नु भएको छ, अझै ग्रोथ गर्नुहुन्छ भन्नु मान्छेहरूलाई चाहिँ रिस्क फ्याक्टर हुनसक्छ। कुनै प्रपर्टी मार्केट फेरि तल झर्ने सम्भावना नै हुन्छ। अब त्यो झर्न सक्ने सम्भावनाको कुराहरू चाहिँ मैले पनि एन्सर दिन त सक्दिनँ, होइन? तर अब यो अहिलेको ग्लोबल इकोनोमिक मार्केटहरू जुन ऱ्यापिड वेबाट फ्लक्चुएसन भइरहेको छ, अब त्यो चाहिँ हिसाबले पनि केही नै फरक पर्न सक्छ मेरो।
होइन, कुनै पनि चिज अब माथि एउटा टप लेभलमा पुगिसकेपछि डाउन त हुनैपर्छ, त्योभन्दा माथि त छैन ठाउँ।
हो।
सगरमाथाको चुच्चोमा पुगेपछि झर्नै पर्छ भन्ने त्यो त एउटा कुरो भयो, होइन?
हजुर।
अहिले जस्तै अब मान्छेहरूले चाहिँ के भन्छन् भने प्रपर्टी किन्नुभन्दा, होइन?
हजुर।
प्रपर्टीहरू चाहिँ किन्नुभन्दा भाडामा बस्नु नै फाइदाजनक भन्छ एउटा मान्छेले।
हजुर।
अनि अर्को मान्छेहरूले के भन्छन् भने होइन, त्यो भाडा तिर्ने पैसा त तपाईँले प्रपर्टीमा लगाउनु भयो भने एउटा प्रपर्टी पनि हुँदै जान्छ नि पनि भन्छन्।
हो हो।
यो कुरालाई तपाईँले कसरी डिफाइन गर्नुहुन्छ? के चाहिँ एउटा साधारण मान्छेको लागि फाइदाजनक कुरो हुनसक्छ?
होइन, त्यसको फाइदा र बेफाइदाको पाटो विजयजी, मेरो आफ्नो बुझाइमा जसरी तपाईँ रेन्टल भर्सेस आफ्नो घर किनेर बस्नुहुन्छ, त्यसको फाइदा र बेफाइदा त हाम्रो आफ्नो लाइफस्टाइल पहिलो कुरो, होइन? हजुर अरूको भाडाको घरमा बस्नुहुन्छ, युनिटमा बस्नुहुन्छ, जस्तै तपाईँको कुनै बच्चाहरू छ, दुईवटा बच्चाहरू छ, होइन? तपाईँको लाइफस्टाइल कस्तो हुन्छ, त्यो बच्चाको ग्रोथ इन्भाइरोमेन्ट कस्तो हुन्छ, त्यो एउटा फरक पर्छ नै। जसरी तपाईँ फ्री स्ट्यान्डिङ घरमा एउटा सानो कोठा, चार कोठे घरमा तपाईँ ल्यान्ड लिएर तपाईँको आफ्नो फिलिङ, एउटा ओनरसिप तपाईँ लिएर बस्नुहुन्छ, त्यहाँ कुनै पैसाको म्याटर हुँदैन।
होइन, मैले चाहिँ कस्तो भने त्यहाँ फिलिङ भन्दा पनि पैसाको म्याटरबाट कुरा
होइन, पैसाको म्याटरबाट पनि मेरो आफ्नो बुझाइमा चाहिँ अहिले हजुरको नाफा र घाटाको कुरै गर्नुहुन्छ भने पनि अहिलेको रेन्टल मार्केट तपाईँले कतिको बुझ्नुभएको छ, तपाईँको कुनै पनि रेन्टल मार्केटको अहिले हजुर एउटा परिवारसँग बस्नुहुन्छ अथवा दुईजना बस्नुहुन्छ भने पनि मिडियन घर तपाईँले भाडामा बस्नु भने 650मा बाट हजुरको स्टार्ट हुन्छ, कुन एरियामा बस्नुहुन्छ भनेर। हजुरले 650 पर विक इन्भेस्ट गर्नुहुन्छ र भर्सेस आफूले घर किनेर त्यसको मोर्गेज तिर्नुहुन्छ भने मेरो आफ्नो बुझाइमा घर किनेर बस्दाखेरि फाइदाजनक हुन्छ। किनभने त्यो घरको इक्विटी त बढिरहेको हुन्छ, त्यही स्टेबल मार्केट त छैन अहिले, होइन? हजुरले अहिले 7.5 लाखमा घर किन्नुहुन्छ, जस्तै 5 वर्षपछि त्यसको मार्केट रेन्ज कति हुन्छ, अनि जुन हजुरले भाडा तिर्नुभएको पैसा हुन्छ, त्यो भाडा तिर्ने पैसा त आफूलाई रिटर्न हुँदैन, होइन? तर मोर्गेजको पैसा तपाईँले तिरिरहनु भएको छ भने आफ्नै पैसालाई केही हदसम्म चाहिँ आफ्नो पैसालाई रिटर्न हुने हो। मेरो आफ्नो बुझाइमा रेन्टलमा बस्नुभन्दा मेरो बुझाइमा चाहिँ घर किनेर बस्नु नै फाइदा हुन्छ नाफा घाटाको हिसाबले। अब अरू चाहिँ मैले
अरू त भावनात्मक कुराहरू धेरै भए, आफ्नो घर भनेपछि हामीलाई त पुरै चाहिँ त्यो आफ्नै जस्तो हुन्छ, होइन?
हजुर।
त्यो कुरा भयो। यी त भए अब घर किनबेच गर्ने कुराहरू, होइन? हामीले अलिअलि के के कुराहरू चाहिँ निकाल्यौँ यहाँ। अर्को तपाईँहरूले प्रपर्टी म्यानेजमेन्ट पनि गर्नुहुन्छ, जस्तै भाडामा लगाउने यताउता गर्ने भन्नुहुन्छ। जस्तै मसँग प्रपर्टी छ।
हजुर।
अब मैले आफै भाडामा लगाउन मिल्दैन, तपाईँहरूसँगै आउनुपर्छ, त्यस्तो केही छ?
8848 Momo House, Fortitude Valley. Momo Stay.
We at Opal Property Group build your dreams, and we are growing to serve you better. We buy, sell, build, invest and rent. Opal Property Group, creating memories with you.
हामीले हजुर आफैले पनि प्रपर्टी म्यानेजमेन्ट गर्न सक्नुहुन्छ, तर त्यसमा सर्टेन एउटा क्लियरेन्स चाहिँ गर्नुपर्छ। हजुरहरूले सर्टेन अमाउन्ट चाहिँ आरटिएहरूसँग एप्लिकेसन लिएर हजुरहरूले प्रपर्टी म्यानेजमेन्ट गर्न सक्नु मिल्छ। तर त्यसको अरू फ्याक्टरहरू धेरै रहन सक्छ, जस्तै अब कतिपय कन्फ्लिक्ट कुराहरू हुनसक्छ, भोलि रेन्टल पैसा नतिर्ने होइन, टाइममा ल्यान्डलर्डलाई पैसा तिर्न नसक्ने अथवा कुनै इन्जुरी हेजार्ड सिस्टमहरू हुन सक्ने चिजहरू होइन, हरेक कुराहरू त्यो चाहिँ ल्यान्डलर्डले पनि प्रपर्टी म्यानेजमेन्ट गर्न सक्छ, तर त्यति प्रोफेसनल वेबाट भोलि प्रपर्टी म्यानेजमेन्ट नहुन सक्छ।
होइन, जस्तै मैले ठ्याक ठ्याक टु the point जान्न खोजेको, जस्तै मैले आफ्नो प्रपर्टी आफै म्यानेजमेन्ट गर्दाखेरि भन्दा पनि तपाईँहरूसँग आउँदाखेरिको फाइदाहरू, जस्तै एकजनाले मलाई के भन्नुभयो भने अस्ति, विजयजी तपाईँ कहीँ काम गर्नुहुन्छ? गर्छु नि भन्दा, त्यसो भए हाम्रो युनियनमा आउनुहोस् है भन्नुभयो। किन आउने हो तपाईँको युनियनमा पैसा तिरेर भने? अनि उहाँले के भन्नुभयो भने यो जति पैसा तिर्नुहुन्छ ट्याक्स रिटर्नमा तपाईँको त्यो आउँछ पनि।
हजुर।
अनि तपाईँलाई भोलि तपाईँले केही नगरी पनि कहिलेकाहीँ आरोप लाग्न सक्छ नि।
हजुर।
त्यतिखेर युनियनले तपाईँलाई फाइट गर्छ।
युनियनले फाइट गर्छ, एक्ज्याक्टली।
जहाँ जेसुकै जुनसुकै फिल्डमा काम गर्नुभयो भने नि भन्नुभयो क्या।
हो।
अनि मैले भने उहाँलाई म आफै फाइट गरिहाल्छु नि भन्दाखेरि त्यतिखेर तपाईँ फाइट गर्ने अवस्थामै हुनुहुन्न, तपाईँको कुरै सुन्दैन कसैले।
हो।
तपाईँ केही गल्ती नै छैन तर हुनसक्छ नि कहिलेकाहीँ।
हुनसक्छ।
हो, त्यस्तै प्रपर्टी म्यानेजमेन्ट चाहिँ एउटा चाहिँ जस्तै त ओपल प्रपर्टी ग्रुपहरूले जस्ता गर्दाखेरिको चाहिँ त्यसको फाइदाहरू यस्तो यस्तो चिजहरू आउँदाखेरि चाहिँ हामी फाइट गर्छौँ भन्ने केही छ?
हजुर। होइन, धेरै छ फाइदाहरू। जस्तै हामी ओपल प्रपर्टी म्यानेजमेन्ट, हामी जस्तै रियल इस्टेट प्रपर्टी म्यानेजमेन्टहरूले चाहिँ अब हजुरहरूको आफ्नो एउटा अस्ट्रेलियामा आफ्नो व्यस्त समय छ होइन। अब जस्तै हजुरले एउटा पोर्टफोलियो बनाउनु भएको छ, प्रपर्टी मार्केटको धेरै प्रपर्टीहरू चाहिँ अब इन्भेस्टमेन्ट गर्नुभएको छ भने चाहिँ हामीहरू जस्तो ओपल प्रपर्टी ग्रुप म्यानेजमेन्ट टिमले हामीले अब हजुरहरूको लागि चाहिँ के अरे रेन्टल बस्ने मान्छेले भाडा टाइममा तिरेको छ कि छैन, घरहरूको सर्भिसिङहरू कस्तो भइरहेको छ होइन, त्यो सबै पाटो चाहिँ हामी ओपल प्रपर्टी म्यानेजमेन्टले चाहिँ के अरे चाहिँ हेरिदिन्छौँ त्यसको सर्भिसेसहरू। अनि अब भोलि टिनेन्टले हामी हरेक रुटिन इन्सपेक्सन गइरहेको हुन्छ, हजुरको घर चाहिँ आफ्नै घर जस्तो एउटा हामीले चाहिँ के अरे सोचेर 3-3 महिना 4-4 महिनामा चाहिँ रुटिन इन्सपेक्सन गरिरहेको हुन्छौँ। त्यो घरको कन्डिसनहरू कस्तो छ होइन, जस्ताको जस्तै कन्डिसनमा छ कि फोहोर गरेको छ कि, त्यो पाटोहरू हामीले चाहिँ रिपोर्ट इन्ट्री रिपोर्टहरू बनाएर ओनरलाई ल्यान्डलर्डलाई हामी चाहिँ देखाउँछौँ। त्यहाँ यदि केही समस्याहरू राखेको छ, भोलि कुनै बत्ती बलेको के अरे चाहिँ बिग्रेर चाहिँ रेन्टल म्यानेजमेन्टले चाहिँ के अरे रेन्टलमा बस्ने मान्छेहरूले चाहिँ कम्प्लेन गरिरहेछ भने त्यो चाहिँ हाम्रो म्यानेजमेन्टको सर्भिसभित्र पर्छ होइन। पेमेन्टदेखि लिएर सबै पाटोहरू चाहिँ हामीले एउटा आफ्नै घर फिल गरेर प्रपर्टी म्यानेजमेन्ट गर्छौँ। त्यसको फाइदाहरू चाहिँ धेरै नै रहन्छ होइन। अब हजुरले जस्तै एउटा प्रपर्टी छ, म I can save the money, फेरि यो रेन्टल प्रपर्टी म्यानेजमेन्टको सर्भिस पनि फी पनि त्यस्तो धेरै हुँदैन होइन, त्यस्तो धेरै फी स्ट्रक्चर हुँदैन। अब त्यो हजुरहरूले जस्तै एउटा प्रपर्टी दुईवटा प्रपर्टी म आफै पैसा किन एजेन्टलाई दिने, तर म आफै सर्भिस गर्छु भन्नुहुन्छ भने त्यसको टाइम इन्गेजमेन्टहरू हेभी रहन्छ।
मैले यसरी बुझेँ त्यसो भए, जस्तै हाम्रो घर छ, तपाईँहरूलाई दियौँ घर, तपाईँहरूले एउटा सबै त्यो टाउको दुखाइ तपाईँहरूले लिनुहुन्छ, मैले पाउने भाडा मैले पाइहाल्छु, थोरै शुल्क तपाईँहरूलाई त दिनु त परिगयो त अवश्य पनि सेवा दिएपछि।
हो, एक्ज्याक्टली, सही भन्नुभयो।
घर किन्ने, प्रपर्टी म्यानेजमेन्ट गर्ने मान्छेलाई दिने, आफू आनन्दले बस्ने, आफ्नो घरको ग्रोथ हुँदै जान्छ, यसरी बुझ्नु पर्यो होइन?
हो, हो, त्यही नै हो, त्यही नै हो। हामीले त्यही नै गरिराखेको छौँ। कुनै मान्छेहरूले घर किन्न हामीसँग आउँदै हुनुहुन्छ, कसैले घर किन्न आउनुहोस् भने चाहिँ हामी चाहिँ हाम्रो एड्रेस गर्छौँ, हामी तपाईँहरूको घर प्रपर्टी म्यानेजमेन्ट टिमले पनि तपाईँहरूको घर हेर्छ। अब त्यो पनि प्रपर्टी म्यानेजमेन्ट पनि अब फेरि अर्को के हुन्छ भने सुरुमा अब हजुरले घर किन्नुभयो इन्भेस्टमेन्ट, अनि रेन्टल कति जान्छ के जान्छ भन्ने कुराहरू पनि रहन्छ। हामीले त्यही अनुसारको त्यही सबब अनुसारको त्यस्तै एरियामा कति रेन्टल गइरहेको छ त्यो रिसर्च गरेर हामी एडभाइस गरिदिन्छौँ।
यस्तो गर्न पाउने कि नपाउने है त? एउटा अर्को क्वेसन मलाई एकदमै सोध्नु मन लागिरहेको थियो। जस्तै मेरो घर छ होइन, त्यो एरियामा टेन्टेटिभली 7 लाखमा घर चाहिँ बिक्री भइरहेछ।
हजुर, हजुर।
अनि जस्तै 600मा चाहिँ त्यहाँ भाडा पनि लागिरहेछ।
हजुर।
म मेरो घरको चाहिँ तपाईँको भाडा दर चाहिँ 1000 बनाउँछु।
हजुर।
मेरो घर अर्को घर पनि छ मसँग त्यही रेन्जमा।
हजुर।
मेरो अर्को चाहिँ म 10 लाखमा मात्रै बिक्री गर्छु।
हजुर।
भन्न म पाउँछु कि पाउँदिनँ?
पाउनुहुन्छ, हजुरले बकाइदासँग त्यो पाउनुहुन्छ, तर बिक्री हुनु पर्यो नम्बर 1।
बिक्री हुने नहुने त पछिको कुरो हो, तर मैले आफ्नो घरको मूल्य, आफ्नो भाडा जति जे राख्न पनि पायो, कुनै कन्ट्रोल गर्ने निकाय छैन।
होइन। पाउनुहुन्छ। पाउनुहुन्छ हजुरले। हजुरको मूल्य चाहिँ म $1000 घटीको त्यो रेन्टल म दिँदिनँ, तर हजुरलाई सँगैको सिमिलर सबबमा चाहिँ हजुरको नेक्स्ट घर चाहिँ 700मा गइरहेको छ। हजुर अवेर हुनुहुन्छ, तर हजुरले 1000 भन्दै हुनुहुन्छ होइन त, 1000 भन्नुहुन्छ, तर इन्ड अफ the टाइममा चाहिँ आउने भनेको को हो भन्दाखेरि ग्राहक नै हुन्, होइन त, ग्राहकै हो।
ग्राहकै हो।
तर त्यसमा मोनिटर गर्ने कुनै पनि चेन्ज छैन। हजुरले हजुरको घरको मूल्य चाहिँ राख्न पाउनुहुन्छ, राख्न पाउनुहुन्छ।
अब लगभग लगभग धेरै कुरा गऱ्यौँ सर। अब जस्तै प्रोपर्टीकै मार्केटको विषयमा अलिकति सरलाई भन्नै मन लागेको कुराहरू केही छ, यसो यसो गर्ने हाम्रो नेपाली कम्युनिटीहरूलाई एकदम सल्लाह सुझाव दिने विषयहरू केही छन्?
हजुर, अब प्रपर्टी किन्ने सोचमा अथवा कोही आफ्नो नेपाली कम्युनिटीको बेच्दै हुनुहुन्छ भने तपाईँहरूले अहिलेको ब्रिस्बेन मार्केट बुमिङ छ होइन। अब भोलिको मैले पनि प्रेडिक्ट गर्न सक्दिनँ कि 4 वर्षपछि के हुन्छ भनेर होइन, तर हेर्न पर्ने कुराहरू, बुझ्न पर्ने कुराहरू धेरै नै रहन्छ। प्रपर्टीहरू किन्ने सोचमा हुनुहुन्छ भने हामी जस्तो एउटा एक्सपर्टिज मान्छेहरूसँग तपाईँहरूले कन्सल्ट गरेर मात्रै प्रपर्टीहरू किन्नुहोस् भन्ने सल्लाह दिन्छु मैले चाहिँ।
8848 Momo House, Fortitude Valley. Namaste.
हामी ओपल प्रपर्टी ग्रुप तपाईँको सपनाहरूलाई जोडेर यादगार पलहरू बनाउँछौँ। हाम्रा थपिएका हातहरू र जोडिएका साथहरूले तपाईँका हरेक पाइलामा साथ दिनेछौँ। We buy, sell, build, invest and rent. Opal Property Group, मिठा यादहरू बुन्दै।
जस्तै प्रपर्टी मार्केट चाहिँ मेरो दिमागमा ठ्याक्क आयो क्या अहिले, भर्खरै आयो।
हजुर।
किन 5%मा डिपोजिट गरेर पनि किनबेच गर्न ए उ त नयाँ होम लिन पाउने अनि जस्तै लोनको टर्म चाहिँ 30 वर्ष थियो, 40 वर्ष हुने भन्ने आइरहेछ नि अहिले।
हो। 40 हजुर
के हो सर यो?
होइन, यो गभर्मेन्टहरूले स्किमहरू लिएर आइरहेको हुन्छन्, हरेक स्किमहरू लिएर आएर हुन्छ। तपाईँले भन्नुभएको त्यो खबर चाहिँ सही हो। अहिले चाहिँ लो डिपोजिटले पनि 5% डिपोजिटले नि ओनर अकुपायरहरूको लागि, इन्भेस्टरको लागि भएन, पहिलो घर किन्ने मान्छेहरूलाई चाहिँ एउटा प्रमोसनको रूपमा अब 30 वर्षको एग्रिमेन्ट थियो भने
कहिलेबाट यो अगस्तबाटै लागू हुने?
त्यो चाहिँ म पनि अवेरमा छैन। तपाईँले आज होइन, मैले पनि न्युज हेरेको थिएँ।
मैले आज
अनि 40 वर्ष चाहिँ राखेको छ र
अक्टोबर 1 देखि अरे 40 वर्ष भन्ने सुनेको थिएँ मैले।
होला होला यो चाहिँ, तर त्यो न्युजमा मैले पनि हेरेको थिएँ। तर त्यो स्किमहरू यिनीहरूले एट्र्याक्सन स्किमहरू लिएर आइरहेको छ। यो चाहिँ क्विन्सल्यान्ड गभर्मेन्टले $30,000 होइन,
पहिले 15,000 दिन्थ्यो, अहिले
पहिले 15,000 हो। यिनीहरूले यस्तो स्किम एट्र्याक्सनहरू चाहिँ लिएर आइरहेको हुन्छ। तर यो स्किम फेरि सबै स्टेटहरूमा हुँदैन। यो चाहिँ गभर्मेन्टले
यहीँ मात्रै छ, त्यही भएर त सबै मान्छे यहीँ आइरहेछन् त।
हो हो हो, त्यसले गर्दाखेरि पनि मान्छेहरूलाई आकर्षण छ। ए मैले चाहिँ पहिलो घर किन्दाखेरि चाहिँ 30,000 क्यास पाउँछु भन्ने मान्छेहरूलाई पनि त्यो आकर्षण हुन्छ।
तर अब त्यस 30,000 क्यास त गभर्मेन्टले दिइरहेछ, तर त्यो जग्गाको मूल्य, त्यो घरको मूल्य कहाँ पुगेको छ त्यो क्यालकुलेसन गर्नै
त्यो क्यालकुलेसन एकदमै गर्न गाह्रो छ, गाह्रो छ। त्यही अनुसारको जब अब हाम्रो यो इकोनोमिक थ्योरी पनि हो, एउटा जब मान्छेको डिमान्ड हुन्छ होइन, अब त्यही अनुसारको ग्रोथ पनि हुन्छ। अब त्यो अनुसारको अब ऱ्यापिड ग्रोथ छ अहिलेको, अब क्राइसिस नै छ अहिले। हजुरले कुनै पनि ठाउँहरूमा गएर म जग्गा लिन्छु अथवा रजिस्टर जग्गा लिन्छु भन्ने अवस्था छैन अहिलेको केसमा।
तर हामीले अझै पनि अघि हामीले कुरा गरेका थियौँ, ध्यान दिनु जरुरी छ है, यो रोकिन सक्छ, त्यसकारण धेरै अहिले उफ्री नहालौँ, धेरै सम्पत्ति जोड्नतिर नलागौँ, क्लियरेन्स पनि गरौँ भन्ने तपाईँले भन्नुभयो, त्यो एकदम राम्रो लाग्यो मलाई।
रोकिन सक्छ। हो, हजुर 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 हजुर।
हुन्छ सर, हाम्रो कार्यक्रममा समय दिनुभयो, त्यसको लागि धेरै
होइन, तपाईँ आइदिनु भयो ओपल अफिसमा। तपाईँको युट्युब मार्फतबाट तपाईँले आफ्नो समय खर्चेर विजयजीले मेरो एउटा इन्टरभ्यू चाहिँ दिनुभयो, के अरे लेखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you.
आज हामीले अब यो प्रोपर्टी मार्केट, बिक्री, खरिद बिक्री अनि प्लस म्यानेजमेन्ट कसरी गर्ने प्रोपर्टीलाई, यस विषयमा कुराकानी गऱ्यौँ। सरका राम्रा राम्रा कुराहरू आए। तपाईँहरूले केही यसबाट इन्फर्मेसन लिनुभयो होला भन्ने हामीले ठान्दछौँ। सरलाई धेरै धेरै धन्यवाद। तपाईँको फलोस् फुलोस् Opal property group.
हस्, thank you. Thank you, हजुरलाई पनि। हस्, thank you, thank you.
Hospitality partner.
8848 Momo House, Fortitude Valley. Momoste.
Real estate partner.
Opal Property Group. Creating memories with you.